सरकारले एचआईभी व्यवस्थापन गर्न अख्तियार गरेको रणनीति 2021-26 को यो अन्तिम वर्ष हो। यो रणनीतिले 95% एचआईभी व्यवस्थापन गरिसक्ने लक्ष्य राखेको थियो। अहिले नयाँ पञ्चवर्षीय रणनीतिलाई मूर्त रूप दिने तयारी पनि गरिएको छ। तर सरकारवालाहरू भने रणनीतिका सूचकहरूभन्दा संक्रमित समुदायको जीवनस्तरमा सुधार भयो कि भएन भन्ने कुरालाई मुख्य विषय बनाउनु पर्ने बताउँछन्। प्रस्तुत छ यो रिपोर्ट। एचआईभी व्यवस्थापनका लागि सरकारले तय गरेको 5 वर्षे रणनीति 2021-26 अन्तिम चरणमा छ। यसका कैयौं सूचकहरू पूरा हुने क्रममा पनि छ। तर राष्ट्रिय एचआईभी तथा एड्स महासंघले भने तथ्याङ्क मात्रै पूरा हुनु वा नहुनुलाई प्राथमिकता दिन नहुनेमा जोड दिएको छ। संक्रमित समुदायको जीवन भोगाई र जीवनस्तरमा ती कार्यक्रमहरूले के प्रभाव पार्यो भन्ने कुराको पनि अध्ययन हुन जरुरी रहेको महासंघले जनाएको छ।
क्वालिटी अफ लाइफले धेरै कुराहरूलाई छुनुपर्छ जस्तो लाग्छ। हाम्रो औषधि पाउनु मात्रै क्वालिटी अफ लाइफ होइन, शिक्षाका कुराहरू होला, तपाईँको पूर्ण रूपमा उपचारका कुराहरू होला, आय आर्जनमूलक कार्यक्रमको कुराहरू होला, यस्ता विभिन्न कुराहरूलाई छुयो भने मात्रै गुणस्तरीय जीवनको परिकल्पना गर्न सकिन्छ। भनेपछि गुणस्तरीय जीवन बनाउनको लागि धेरै आधारहरू चाहिन्छ। त्यो आधारहरू चाहिँ अहिलेसम्म यत्रो वर्ष दाती निकायको सहयोगबाट चाहिँ कार्यक्रमहरू सञ्चालन भएको छ, हुन सकेको छैन। फलस्वरूप नहुनुको पछाडि चाहिँ प्रपोजल र स्ट्राटेजी प्लानिङको म्याचिङ नभएकै कारणले गर्दाखेरि यो खालको समस्या भइरहेको छ।
यता सरकारले नयाँ 5 वर्षे रणनीति 2026-31 तयार गरी त्यसलाई अन्तिम रूप दिने तयारी थालेको छ। अघिल्लो रणनीतिमा छुटेका र पूरा हुन नसकेका पक्षहरूलाई यो रणनीतिले समेट्ने विश्वास गरिएको छ। यसबीचमा नयाँ रणनीति तयार गर्ने क्रममा संक्रमित समुदाय र अन्य सरकारवाला पक्षहरूसँगको समन्वयको सवालमा भने सकारात्मक अभ्यास सुरु भएको बताइएको छ।
यो बिचमा योपालि चाहिँ सायद मलाई जहाँसम्म लाग्छ अहिलेसम्मकै सबैभन्दा बेस्ट प्र्याक्टिस भएकै यही समय हो जस्तो लाग्छ। किनभने हिजोको दिनमा कहिले पनि चाहिँ तपाईँको स्ट्राटेजी प्लानिङ गर्दाखेरि नेटवर्क प्रतिनिधित्वको उपस्थितिमा चाहिँ यो कार्यक्रम हुँदैन थियो। नेटवर्कको उपस्थिति मात्रै नभइकन अहिले चाहिँ प्रोभिन्स लेभलको PLHIV जसले चाहिँ कार्यक्रम सञ्चालन गरिरहनु भएको छ उहाँहरूको पनि प्रत्यक्ष रूपमा उपस्थितिकै आधारमा चाहिँ यो कार्यक्रमहरू रिभ्यू 21-26लाई रिभ्यू गर्दै त्यो रिभ्यूमा थप विषयहरूलाई चाहिँ हाल्दै यो कुराहरू चाहिँ प्रोभिन्स लेभलदेखि बनेको हुनाले योपालिको चाहिँ एकदमै बेस्ट प्र्याक्टिस र राम्रो पनि बन्छ भन्ने आशा गरेको छु। किनभने अब योपालि चाहिँ धेरै कुराहरू सिकाइको रूपमा हामीले लिएको छौँ। 21-26को रणनीति योजना मात्रै नभइकन अहिलेको कार्यक्रम इम्प्लिमेन्ट गर्ने क्रममा पनि हामी कहाँ चुक्यौँ, कसरी चुक्यौँ, जसको कारणले गर्दाखेरि राज्यले लिएको लक्ष्य प्राप्त गर्न सकेनौँ भन्ने कुराहरूको पनि चाहिँ मध्यनजर गर्दै योपालिको स्ट्राटेजी बन्ने जुन स्ट्राटेजी प्लानिङ छ यो स्ट्राटेजी प्लानिङले आगामी GC round 8 को बजेटलाई पनि छुएर चाहिँ प्लानिङहरू बन्छ भन्ने आशा गरेको छु। राम्रो हुन्छ जस्तो लागेको छ मलाई योपालि।
सरकार अहिले आगामी वर्षका लागि बजेट निर्माणको तयारीमा जुटेको सन्दर्भमा महासंघले एचआईभीका क्षेत्रमा बजेट र कार्यक्रम बढेर आउने अपेक्षा पनि गरेको छ। कतिपय दातृ निकायको सहयोग रोकिएका बेला सरकारले अभिभावकका रूपमा सञ्चालित कार्यक्रमहरूको अपनत्व लिनुपर्ने उनीहरूको माग छ।
अबको दिनमा चाहिँ स्वास्थ्य मन्त्रालयले अलिकति महत्त्वपूर्ण भूमिकाहरू, हिजोको दिनमा चाहिँ एकदमै ग्याप भयो। जहिले पनि हामी चाहिँ स्वास्थ्य मन्त्रालयसम्म मात्रै पुग्ने, महिला तथा बालबालिका मन्त्रालय पनि नपुग्ने, शिक्षा मन्त्रालय पनि नपुग्ने, अर्थ मन्त्रालय पनि नपुग्ने, जसको कारणले गर्दाखेरि चाहिँ हामी स्वास्थ्यमा मात्र सीमित भयौँ। तर एचआईभी भनेको स्वास्थ्यसँग मात्रै जोडिएको मुद्दा होइन, यसले चाहिँ विभिन्न मन्त्रालयहरूसँग चाहिँ आबद्ध रहेका मुद्दाहरू बोकेको छ, जसको कारणले गर्दाखेरि यो मन्त्रालय मन्त्रालय बिचको समन्वय भइसके पछाडि चाहिँ स्वास्थ्य मन्त्रालयले अझै बढी निकासा पाउँछ कि भन्ने आशयको साथमा चाहिँ आगामी दिनमा चाहिँ स्वास्थ्य मन्त्रालयका प्रतिनिधि मन्त्रीज्यू, सचिवज्यू लगायतले चाहिँ यो कुराहरू बोलिदिनु भनेर हामीले बारम्बार उहाँहरूलाई यो कुराहरू भनि पनि रहेका छौँ। हामीले अहिले एकदम जोड गरिरहेका एचआईभीका मुद्दाहरू, जस्तै एचआईभीको मुद्दाहरूलाई सम्बोधन गर्ने एचआईभी बिलका कुराहरूलाई पनि उठाइरहेका छौँ। अब यो नयाँ सरकारले चाहिँ एचआईभी बिललाई पनि चाहिँ सम्बोधन गरिदिनुहुन्छ भन्ने आशयले अब हामी केही मन्त्रालयहरूमा गइसकेका छौँ, केही मन्त्रालयहरूमा जाने क्रम हाम्रो जारी छ। यो कुराहरू भइसकेपछि अझै राम्रो हुन्छ भन्ने आशा गरेको छौँ।
सन् 2030 सम्ममा एड्स महामारीको अन्त्य गर्दै दिगो विकास लक्ष्य पूरा गर्ने राष्ट्रिय सङ्कल्प छ।